नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म राजकुमार खाती। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटबाट। वाइट बडी प्रकरणमा मुछिएका सुगत रत्न कंसाकारलाई उनकै कार्यकक्षमा कालो मोसो, अनुसन्धान जारी रहेको प्रहरीको भनाई। वाइट बडी खरिद प्रकरणको अनियमिततामा संसदीय उपसमितिले तयार गरेको प्रतिवेदन पारित हुन सकेन। सत्ता पक्षले नै बचाउ गरेपछि सोमबारसम्मका लागि सचिवालयलाई संशोधनको जिम्मा दिइयो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसद्वारा पर्यटन मन्त्री अधिकारीको राजीनामा माग, कारबाही गर्नुको साटो आलटाल गरेको भन्दै चर्को आलोचना। राष्ट्रिय सभाको बैठकद्वारा कर्मचारी समायोजन अध्यादेश बहुमतले स्वीकृत। राष्ट्रिय सभाको अर्को बैठक पुस 25 गते बस्ने। र प्रथम एभरेस्ट राष्ट्रिय खुला तेक्वान्दो प्रतियोगिताको उपाधि नेपाली सेनालाई। अब न्युज अपडेट विस्तारमा। मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीको युवा संगठन क्रान्तिकारी युवा लीगले निगमका महाप्रबन्धक सुगत रत्न कंसाकारलाई उनकै कार्यकक्षमा कालो मोसो दलेका छन्। नेपाल वायु सेवा निगमका महाप्रबन्धक सुगत रत्न कंसाकारलाई शुक्रबार दिउँसो उनकै कार्यकक्षमा क्रान्तिकारी युवा लीगले कालो मोसो दलेका हुन्। कंसाकारलाई वाइट बडी खरिद प्रकरणमा भ्रष्टाचार भएको भन्दै हालै संसदको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले कारबाहीको सिफारिस गरेको थियो। घटनाबारे अनुसन्धान भइरहेको काठमाडौँ प्रहरी परिसरका एसपी अशोक सिंहले नाइस समाचारलाई जानकारी दिए। वाइट बडी खरिद प्रकरणको अनियमिततामा संसदीय उपसमितिले तयार पारेको प्रतिवेदनमाथि शुक्रबार लेखा समितिमा छलफल भए पनि पारित भने हुन सकेन। छलफलमा समिति सदस्यहरूले पक्ष र विपक्षमा धारणा राखेपछि प्रतिवेदन पारित हुन नसकेको हो।
छलफलमा संसदीय उपसमितिका संयोजक सांसद राजन केसीले खरिद प्रकरणमा अनियमितता देखिएको र आफूहरूले देखेको कुरा लेखेको बताउनु भएको थियो। तर सत्तापक्षका सांसदहरूको असन्तुष्टिका कारण प्रतिवेदन पारित हुन नसकेको हो। सत्तापक्षका सांसदहरूले प्रतिवेदन संशोधन हुनुपर्ने माग गरेपछि सोमबार 11 बजेसम्मका लागि लेखा समितिको सचिवालयलाई संशोधनको जिम्मेवारी दिइएको छ। बैठकमा सांसद हृदयेश त्रिपाठीले प्रतिवेदनको ढाँचा नै नमिलेको भन्दै ढाँचा मिलाउनु पर्ने बताउनुभयो। सांसद विशाल भट्टराईले अन्तिम किस्ता नपठाएको भए मन्त्री रविन्द्र अधिकारीले विमान ल्याउन दिएनन्, कमिसन नपाएर रकम पठाएनन् भनेर भन्न सक्थे भन्दै बचाउ गर्नुभयो।
यो एउटा एक दुईवटा कुराहरू चाहिँ म क्षमा माग्दै भन्न के परिरहेछ भने यो 22 पेजमा जुन विमान खरिदका भएका अनियमितताको पुष्टाइका आधारमा 1 नम्बर जुन छ नि यो इन्जनवाला कुरामा समितिले हामीले यो फर्स्ट प्याराग्राफ बोल्ने कि नबोल्ने भन्ने मेरो आफ्नो चाहिँ प्राविधिक हिसाबले पनि हेर्दाखेरि यो बोल्न जरुरी होला जस्तो लाग्दैन। यसले लाइसेन्स ठ्याक्कै चाहिँ कसैलाई अलिकति एउटा इन्जन विशेषलाई बढी प्रभावकारी छ आदि इत्यादि छ भन्ने।
प्रतिवेदनमा आएका विषयहरू यसको अन्तर्यमा जाँदाखेरि प्रतिवेदनमा आएको कुराको हकमा भन्नुहुन्छ भने यसले दुईटा मापदण्ड अपनाएको जस्तो देखिन्छ प्रतिवेदनमा। एउटा त के हो भने एउटा मात्रै बैठकमा उपस्थित भएर एउटा उपसमिति बनाएको प्रेम राई, जसको प्रतिवेदनको चाहिँ 21औं पृष्ठमा छ, उहाँले चाहिँ 73 साल 1-2 मा एउटा उपसमिति गठन गर्ने बैठकमा भाग लिनुभएको मात्रै छ प्रेम राई। उहाँ त्यसभन्दा पछाडि चाहिँ उहाँ पर्यटन सचिवको रूपमा यो बैठकमा बस्नु भएको छ, त्यसपछि उहाँ पर्यटन सचिवको रूपमा रहनुभएको छैन।
यो दुईटा समिति बने उपसमिति। अब चाहिँ हामीले एउटा निर्देशिका यसको टिओआर निर्माण गर्न जरुरी छ। यहाँ कसैलाई आरोप प्रत्यारोप गर्ने भन्दा पनि हामी सहकार्यमा गएका छौँ, गर्नुपर्छ, जानुपर्छ। तर हामीले स्पष्ट मापदण्ड के कुन टिओआरबाट जाने, यसका गोपनीयता कति हुन्छ, कति बाहिर ल्याउने उपसमिति बन्दा, अनि सार्वजनिक लेखा समितिले कति बाहिर ल्याउने र कति सरकारलाई निर्देशन दिँदा के के गर्ने भन्ने कुरो स्पष्ट एउटा मापदण्ड बनाउन जरुरी देख्छु मैले। त यहाँ पूर्ववक्ता माननीयहरूले भनिसक्नु भएको छ, मैले त्यहाँ जान्न।
नेकपाका सांसदहरूले लगातार उपसमितिको प्रतिवेदनमा प्रश्न उठाएपछि प्रमुख विपक्षी काङ्ग्रेसका सांसद मिनेन्द्र रिजालले दलीय आबद्धताका आधारमा नहेर्न आग्रह गर्नुभयो। उपसमितिको प्रतिवेदन आइसकेपछि सरकारले आयोग बनाएको भन्दै उहाँले सरकारले आयोग बनाइसक्यो भन्दैमा लेखा समिति मौन बस्न नसक्ने उल्लेख गर्नुभयो।
हाम्रो सीमा के हो, हामीले गर्ने के हो? हामीले कारवाही गर्ने त होइन होला, हामीले लेखी पठाउने हो। संसदको लेखा समितिले लेखी पठाउँछ। लेखी पठाउने हामीले भनेको छ अख्तियारलाई, नेपाल सरकारलाई, है, के अरे पर्यटन मन्त्रालयलाई, नेपाल वायु सेवा निगमलाई। अब एउटा कुरा आएको छ महालेखा के अरे सार्वजनिक खरिद अनुगमन कार्यालयलाई त्यो ऐनसहित परिवर्तन गर्ने उनको जिम्मा नभएको हुनाले त्यतातिर लेखिराख्नु आवश्यक छैन भन्ने कुरा मलाई पनि लाग्छ कि त्यतातर्फ हामीले लेखिराख्ने आवश्यक छैन। तर अरूलाई लेखेर पठाउने कुरामा चाहिँ समितिले मेहनत गरेर गराएको छ। अर्थ मन्त्रालयको ग्यारेन्टीवाला कुरा म मान्य हृदय त्रिपाठीले भनेको कुरामा सहमत छु। अहिले होइन, मान्य हृदय त्रिपाठी पनि भर्खर मन्त्री पनि भइसक्नु भएको थिएन क्यारे। जहाज एउटा किन्ने बेलामा त्यस बेलाको क्याबिनेटमा अर्थमन्त्री र पर्यटन मन्त्रीका बिचमा जहाज किन्ने कुरामा।
प्रमुख प्रतिपक्षी दलका सांसदहरू राजन केसी, चन्दा चौधरी, प्रदीप यादव लगायतले प्रतिवेदन तत्कालै पारित गर्नुपर्ने माग राखेका थिए। बैठकमा उपसमितिका संयोजक राजन केसीले विमान खरिद प्रकरणमा भ्रष्टाचार भएको देखिएको दावी गर्दै पर्यटन मन्त्री रविन्द्र अधिकारीले पनि जिम्मेवारी लिनुपर्ने बताउनुभयो। उहाँले निष्पक्ष ढङ्गले प्रतिवेदन तयार पारेको जानकारी पनि दिनुभयो।
बन्ने चाहिँ 2014 पछि निर्माण भएको 1000 घन्टा भन्दा बढी नउडेको भन्ने अधिकार यसमा छैन। नेपाल सरकारले पनि प्रश्न भनिदिएको छ, नयाँ मात्रै किन है भन्छ। र सार्वजनिक खरिदहरूले पनि त्यही भन्छ, एयरबससँग कुनै पनि डायलग भएको देखिँदैन। र त्यति हुँदाखेरि पनि एयरबसलाई नै पैसा दिने भन्दा एयरबसलाई पैसा कहिले दिएको छैन, किनभने त्यो कम्पनीबाट चाहिँ अहिले कमिसनको कुरा पनि हुँदैन भनेर म सुन्छु। त्यस कारण धेरै कुरा हो रविन्द्रजीको र प्रेमकुमार राईको सम्बन्धमा भएको। रमनजीको सम्बन्धमा 55औं प्रतिवेदन प्रकाशित भएर आइसकेपछि सार्वजनिक लेखा समितिको मुख्य कार्य भनेकै महालेखा परीक्षकको चाहिँ जुन प्रतिवेदन हो त्यसमा प्रवेश गर्ने सिलसिलामा उहाँले नै भन्नुभयो, महालेखा परीक्षक पठाए भनेर भन्नुभयो।
उहाँले राजनीतिक पूर्वाग्रहीपूर्वक प्रतिवेदन तयार पारिएको आरोप लागेकोमा आफूलाई दुःख लागेको गुनासो पनि गर्नुभयो। उपसमितिले पर्यटन मन्त्री रविन्द्र अधिकारी र गृह सचिव प्रेम राई लगायत पूर्व मन्त्रीद्वय जीवन बहादुर शाही र जितेन्द्र देव, पर्यटन सचिव वायुसेवा निगमका महाप्रबन्धक सुगत रत्न कंसाकारलाई कारबाही सिफारिस गरेको छ। पूर्व मन्त्री शाही र देवले नैतिक जिम्मेवारी लिनुपर्ने र अधिकारीलाई कानुन बमोजिम कारबाहीका लागि सिफारिस गरिएको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका राष्ट्रिय सभा सांसद बिन्दा देवी आलेले पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको राजीनामा माग गर्नुभएको छ।
राष्ट्रिय सभाको शुक्रबारको बैठकमा उहाँले सङ्घीय संसदको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले समितिमा बुझाएको प्रतिवेदनमा दोषी देखिएका मन्त्री अधिकारीले सो विमान खरिदमा भएको अनियमितता सम्बन्धी छानबिन कार्यलाई सहज बनाउन पनि तत्काल पदबाट राजीनामा दिनुपर्ने बताउनु भएको हो। 4 अर्ब 35 करोड सो वाइट विमान खरिद प्रकरणका दोषीलाई कारवाही गर्नुको साटो छानबिन समिति गठन गरेको भन्दै उहाँले सरकारको पनि चर्को आलोचना गर्नुभयो। आलेले वाइड बडी विमान खरिदमा संसदीय उपसमितिले दोषी ठहर्याइएकाहरूलाई तत्काल कारवाही गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। उहाँले हिजो सुडान घोटाला काण्डमा उपसमितिको प्रतिवेदन अनुसार नै कार्यान्वयन भई कारवाही गरिएको भन्दै अहिले पनि उपसमितिको प्रतिवेदन अनुसार नै वाइड बडी प्रकरणमा कारवाही अघि बढाउनु पर्ने बताउनुभयो। बैठकमा नेकपा सांसद रामनारायण बिडारीले ठेकेदार र पूर्वाधार मन्त्रालयको मिलेमतोमा विभिन्न राजमार्गको स्तरोन्नति हुन नसकेको गम्भीर आरोप लगाउनुभयो। त्यस्तै बिडारीले डिजेलमा भ्याट लाग्ने व्यवस्था तत्काल खारिज गर्न अर्थ मन्त्रालयको ध्यानाकर्षण गराउनुभयो।
यो संसदीय समिति अथवा संसदीय मर्यादा विपरीत हो सभा अध्यक्ष महोदय। तसर्थ म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, तत्कालीन उपसमितिले दिएको प्रतिवेदनलाई जसरी सुडान घोटाला काण्डमा कार्यान्वयन गरिएको थियो, जसरी पूर्व आइजिपीहरूलाई जेल चलान गरिएको थियो, त्यसरी नै यो यो काण्डमा जसले जो जो संलग्न हुनुहुन्छ उहाँहरूलाई तत्काल कारवाही गरियोस् भन्ने कुरामा आग्रह गर्न चाहन्छु। सभा अध्यक्ष महोदय, म अर्को कुरा पनि ध्यान आकर्षण गराउन चाहन्छु। आज मन्त्रीज्यूले चाहिँ रिजाइन दिन पर्दैन अरे भनेर मन्त्रीमण्डलले 2-3 दिन अगाडि कहिले चाहिँ निर्णय गर्यो अरे। हिजो सञ्चार मन्त्रीज्यूले सार्वजनिक गरिरहनु भएको छ। कसरी दिन पर्दैन? सर्वसुलभ न्याय छानबिनलाई मद्दत सहयोग गराउन पर्छ कि पर्दैन? अनुसन्धानमा सहयोग पुर्याउन पर्छ कि पर्दैन मन्त्रीजीले? त्यहाँभित्र भएका घोटाला काण्डका कागजातहरू सुरक्षित रहनुपर्छ कि पर्दैन? यदि मन्त्रीजी यो पदमा बहालीमै रहिरहने हो भने त्यो काण्डमा भएका क्रियाकलापहरूको डकुमेन्टहरू हराउन सक्छन् कि सक्दैनन्? लोप हुन सक्छन् कि सक्दैनन्?
यस्तो भ्याट बिक्री कृत्रिम बिल बनाउँछन्। कसरी बनाउँछन् बिल? त्यो ट्रकले त बिल लिँदैन, किसानले ट्र्याक्टरले डिजल हाल्दाखेरि बिल लिँदैन। ती बिलहरू जम्मै ठुला होटलवालाले नक्कली बिल मिलेर लिने अनि त्यो भ्याट फिर्ता सरकारसँग अरबौँ अरबौँ लिने। त्यसकारण तत्काल यो रोक्नको निम्ति आवश्यक कदम चाल्नको निम्ति म अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गर्दछु। यसमा राजस्वको कर्मचारी मिलेको छ, यसमा होटेल मिलेको छ, यसमा भ्रष्टाचार व्यापक रूपमा भएको छ। त्यसैले यो तत्काल छानबिन गरेर डिजेलमा लगाएको भ्याट र भ्याटको रकम फिर्ता दिने प्रचलन निर्णय खारेज गरिनुपर्दछ भनेर पनि म माग गर्न चाहन्छु। यसै गरेर के मन्त्रालयले यति भन्दा पनि कुरा सुनेन भने अनुचित कार्य गरेका प्रमाण ह्वारह्वार्ती सदनमा पेश गरिनेछ।
सांसद तारादेवी भट्टले दिगो विकासको लक्ष्य हासिल हुने गरी काम गर्न सरकार र सम्बद्ध निकायको ध्यानाकर्षण गराउनुभयो। सांसद दीपा गुरुङले किसानलाई सस्तो र सुलभ मूल्यमा बीउ बिजनको व्यवस्था गर्न, उत्पादनशील वस्तुलाई सहज रूपमा बजार व्यवस्थापन गर्न, आत्मनिर्भर अर्थतन्त्रको विकासका लागि कृषिमा लगानी र प्राविधिक शिक्षाको व्यवस्था गर्नुपर्ने जोड दिनुभयो।
राष्ट्रिय सभाको बैठकले कर्मचारी समायोजन अध्यादेश 2075लाई स्वीकृत गरियोस् भन्ने प्रस्तावलाई बहुमतले स्वीकृत गरेको छ।
शुक्रबार बसेको बैठकले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले प्रस्ताव गर्नुभएको उक्त विधेयकलाई बैठकले स्वीकृत गरेको हो। यस्तै परराष्ट्र मन्त्री प्रदीप गेवालीले राहदानी विधेयक 2075लाई दफावार छलफलका लागि विधायन समितिमा पठाइयोस् भन्ने प्रस्ताव पेश गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले प्रदेश लोकसेवा आयोग आधार र मापदण्ड विधेयक 2075 सदनमा पेश गर्नुभयो। बैठकले विक्रम सम्वत 2070 को संविधान सभा निर्वाचित सदस्य तथा पूर्व वन तथा भू संरक्षण राज्यमन्त्री कमला देवी शर्माको निधनप्रति शोक प्रकट गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट निर्वाचित सांसद शर्माको यही पुस 16 गते हृदयघात भई उपचारका क्रममा ललितपुर मेडिसिटी अस्पतालमा निधन भएको थियो। राष्ट्रिय सभाको अर्को बैठक पुस 25 गते बुधबार बिहान 11 बजे बस्नेछ।
सरकारले सन् 2020 सम्ममा नेपालमा 20 लाख पर्यटक भित्र्याउन आवश्यक योजना निर्माण तथा कार्यक्रम तर्जुमाको कामलाई तीव्रता दिएको छ। सिंहदरबारमा शुक्रबार बसेको सरकारद्वारा गठित नेपाल भ्रमण वर्ष 2020 मूल आयोजक समितिको बैठकले मुलुकमा पर्यटन क्षेत्रको विकास र पूर्वाधारहरू निर्माणलाई जोड दिनुपर्ने लगायतका विषयमा छलफल गरेको थियो। बैठकले नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन प्रदेशमा पनि पर्यटन मन्त्रीको अध्यक्षतामा समिति बनाउने निर्णय पनि गरेको छ। बैठकमा मन्त्री अधिकारीले नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन सङ्घ, प्रदेश र स्थानीय सरकारबीच समन्वय गरेर अघि बढ्नुपर्नेमा पनि जोड दिनुभयो। अधिकारीले नेपाल भ्रमण वर्षलाई सफल पार्न सबै निकाय सक्रिय ढङ्गले लाग्नुपर्ने बताउनुभयो। पर्यटन मन्त्री अधिकारीले मुलुकको कुल ग्राहस्थ उत्पादनमा पर्यटन क्षेत्रको कम्तीमा 25% योगदान पुर्याउने लक्ष्यसहित पर्यटकीय पूर्वाधार विकास र प्रवर्धनात्मक अभियानलाई अघि बढाइनु पर्नेमा जोड दिनुभयो।
समितिले अलिकति बढी समन्वय गर्छ भन्ने, अलिकति समन्वयात्मक हुन्छ भन्ने मैले ठानेको छु। यो गतिविधिबाट यो काम सँगसँगै संरचना पनि त्यस हिसाबबाट निर्माण गर्दैछ। मन्त्रालयको आफ्ना आधिकारिक संरचना, अरू इन्फर्मल संरचनाहरू निर्माण गर्दैछ ताकि यसले हामीलाई चाहिँ जोडिरहन्छ। म दुईटा यो सन्दर्भ राख्न चाहन्छु। तेस्रो कार्यक्रमहरू र चाहिँ यो भिएनवाईको चाहिँ संरचनाका सन्दर्भमा प्रदेशको सबै प्रदेश सरकारले, हामी त स्थानीय सरकारलाई पनि भनेका छौँ, प्रदेश सरकारले स्थानीय सरकारहरूले आफ्नो चाहिँ भ्रमण वर्ष 2020 को तयारीका लागि चाहिँ समितिहरू निर्माण गर्ने र काम गर्ने। अब चाहिँ एउटा अन्डरस्ट्यान्डिङ, अब यहाँ निर्णय गर्नु पर्दैन, यो निर्णय गरेर निर्देशन दिने चिज होइन। त्यसले गर्दाखेरि एउटा अन्डरस्ट्यान्डिङ सबै ठाउँ के गरौँ भने पर्यटन मन्त्रीको चाहिँ संयोजकत्वमा नै प्रदेशमा तपाईँहरूले चाहिँ समिति बनाउनुहोस्, त्यो चाहिँ त्यही एकरूपता कायम गरौँ।
बैठकमा प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेलले केन्द्र, प्रदेश र स्थानीय सरकारबीच सहकार्य गर्दै नेपाल भ्रमण वर्ष सफल पार्नुपर्ने बताउनुभयो। उहाँले नयाँ संरचना नयाँ भएको अवस्थामा केन्द्रले नै सहजीकरण गर्नुपर्नेमा जोड दिनुभयो।
हामीले देखेको सपना, हामीले समृद्ध नेपाल र सुखी नेपाली भनेर जे भनिरहेका छौँ त्यो सबैको साझा नारा पनि हो र त्यो पूर्ण गर्नुको निमित्त एउटा सरकारले मात्रै सम्भव हुँदैन। अब केन्द्रको सरकार एकातिर काम गर्ने, प्रदेशको सरकार अर्कोतिर काम गर्ने, अनि स्थानीय सरकार अर्कोतिर काम गर्ने हो भने हामी त्यो गन्तव्यमा पुग्न सक्दैनौँ र त्यसले गर्दाखेरि तिनटै सरकारका बिचमा सहकार्य र समन्वय हुन जरुरी छ र त्यो काम केन्द्रले पहल गर्नुपर्छ, केन्द्र सरकारले नै त्यसको पहल गर्नुपर्छ। अब जहाँसम्म अहिले भन्यो नि, अब पर्यटन मन्त्रालय छ, पर्यटन मन्त्रालयमा पर्यटन सम्बन्धी न कर्मचारी छ, न हामीसँग कुनै विज्ञ छन्, न केही छ, होइन? त्यो अवस्थामा हामीले काम गर्नु परेन।
सरकारले 2074 साउन 29 गते नेपाल भ्रमण वर्ष 2020 मनाउने घोषणा गरेको थियो। घोषणा अनुसार सरकारले आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रम उक्त भ्रमण वर्षमा 20 लाख पर्यटक भित्र्याउने लक्ष्य राखेको छ। नाइस न्युज अपडेटमा एकैछिन विज्ञापनको पालो।
मेरो त तारै बिग्रियो, भित्र आऊ। आज पानी परेर खतमै भयो, भित्र आऊ।
हाम्रो त एन्टिना बिग्रियो है। हाई।
न तार जोड्ने झन्झट, न त छतमा कुनै एन्टिनाको जरुरत। जहाँ पनि आफैले जडान गरी ढुक्कसँग टिभी हेर्नका निमित्त प्रभु टिभी प्रयोग गर्नुहोस्।
Prabhu TV, digital life.
सुनेका र देखिएका सबै घटना सत्य नहुन सक्छन्। तिनै घटनाको गहिराईमा पुग्ने हाम्रो कोसिस जारी छ। क्राइम डायरी मात्र नाइस टेलिभिजनमा।
जहाँ न्याय अल्मलिन्छ त्यहाँ शान्ति खलबलिन्छ। जहाँ शान्ति खलबलिन्छ त्यहाँ विकास अल्मलिन्छ। त्यसैले दर्शकवृन्द, आउनुहोस्, हाम्रो समस्या हामी आफैले समाधान गरौँ। मेडिएसन नेपाल र नाइस टेलिभिजनको संयुक्त प्रयास मेलमिलाप।
ओइ, तिमीहरू जुस खाने हो?
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको निशुल्क एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
ब्रेकपछि स्वागत छ नाइस न्युज अपडेटमा। पुनः न्युज अपडेट विस्तारमा। टिकापुर घटनाको मुख्य अभियुक्तका रूपमा पूर्वपक्षका लागि थुनामा रहेका सांसद रेशम चौधरीको पद तथा गोपनीयताको शपथ लिइएको छ। दिल्ली बजार कारागारबाट रहेको उनलाई सिंहदरबार संसद भवनस्थित कृषि समितिको बैठक हलमा सभामुख कृष्णबहादुर महराले बिहिबार पद तथा गोपनीयताको शपथ दिलाउनु भएको थियो। आज हामीले सांसद रेशम चौधरीको शपथ ग्रहणलाई तपाईँले कसरी लिनुभएको छ भनेर सर्वसाधारण नागरिकलाई सोधेका छौँ। हेरौँ उहाँहरूको भनाइ जस्ताको त्यस्तै।
म ऐन्द्र कुमार आङ्बो लिम्बू हो। उसले गल्ती गरेको छ भने त माफ दिनु हुँदैन जनताले। यदि उसले गल्ती गरेको छैन भने उसले माफ दिनुपर्छ। अब कानुन के भन्छ, कानुनले के भन्छ, कानुनभन्दा माथि कोही छैन, हामी कानुन मुनि छौँ। कानुनले जे भन्छ त्यो लिनुपर्छ भन्दछु म चाहिँ। अन्त्यमा त्यही हो, कानुनभन्दा माथि कोही छैन, कानुन सबैले मान्नुपर्छ। यदि कानुन मान्दैन भने त्यो मान्छे मान्छे नै होइन भन्दछु म त।
मेरो नाम तुलराज मेल, बानेश्वर शङ्खमूल। यसलाई हामीले दुई तरिकाबाट हेर्नुपर्छ। राजनीतिक सहमति गरेर उहाँलाई शपथ गराइयो, राजनीतिक सहमति भयो, तर कानुनी अदालतले चाहिँ उहाँलाई पनि अझै पनि अपराधी दोषी नै ठहर गरेको थियो। अब माओवादी जनयुद्धमा पनि यस्ता कतिपय घटना भएको थियो, त्यसलाई राजनीतिक सहमतिमाका आधारमा राज्यले पनि छुट दिएको थियो, कानुनले मिना गरेको थियो। त्यही लेभलमा जाने हो भने आम नागरिकले अब कति राजनीति बुझ्नुपर्छ, कति के छ त्यो आफ्नो ठाउँमा छ। तर राजनीतिक सहमति गर्यो भने उहाँ अपराधी होला, उहाँ आफ्नो ठाउँमा छ, तर राज्यले चाह्यो भने उहाँलाई दोषी भए तापनि उहाँलाई चाहिँ छुटकारा दिन सक्छ। होइन, त्यो प्रिप्लानै त्यही थियो, दलका शीर्ष नेताहरूको सहमति नै त्यही थियो। के भन्छ, मधेसी दलहरूले चाहिँ जसरी पनि उहाँलाई शपथ गराउनुपर्छ भन्ने उहाँहरूको माग थियो कि संविधान संशोधन गर्नु पर्यो कि रेशम चौधरीलाई सहमति गराउनु पर्यो भन्ने मधेसी दलको माग थियो। र त्यो एउटा राजनीतिक वृत्तमै शीर्ष तहमै त्यही सहमति भएको थियो र राजनीतिक स्तरमा पो उहाँलाई त्यो हो त, तर अदालतले त अझै पनि उहाँलाई दोषी ठहर गरेकै थियो। कानुन त तपाईँलाई पनि समान लाग्छ, रेशम चौधरीलाई पनि समान लाग्छ, सबै जनतालाई समान लाग्ने हो।
म सुशील भट्टराई, मेरो घर गुल्मी हो। टिकापुरमा चौकीमा एउटा हमला भयो। त्यो हमला चाहिँ अलि दुःखद हो। त्यसैले रेशम चौधरी अपराधी हुन् भन्न त सक्दिनँ मैले, त्यो अपराधी नै हुन् भन्न त सक्दिनँ। त्यसलाई राजनीतिक रूपमा हेर्ने हो भने एउटा लडाइँ थियो, त्यो हिजो युद्धको पनि सामना गरेको देश हो, त्यो एउटा राजनीति थियो। तर जसरी हिंसा भएको थियो, शान्तिपूर्ण आन्दोलनको अपेक्षा गरिरहेको अवस्थामा हिंसा भयो, त्यो हिसाबले चाहिँ राज्यले उनलाई चाहिँ कारवाही गर्ने कुरा चाहिँ मैले जायज लिएको छु। अहिले चाहिँ देशमा एउटा स्थिर सरकार स्थापना गर्ने र देशलाई चाहिँ गतिशील बनाउने, देशलाई अलि छोटो समय नै विकसित बनाउने भनेर राज्यले जुन एउटा लक्ष्य लिएको छ, त्यसैले चाहिँ मधेसमा फेरि अशान्ति सिर्जना नहोस् भनेर राज्यले शपथ ग्रहण गरायो। यसमा चाहिँ मेरो विमति छैन।
शपथ ग्रहण त अब सामान्य लिन्छु म, किनभने उहाँ जनप्रतिनिधिको रूपमा चुनिएर आउनुभयो। चुनिएर आइसकेपछि त्यतिखेरै शपथ ग्रहण, जनताले चुनेको मान्छे बाबा, उसलाई शपथ ग्रहण लिने त उसको अधिकारै भइसक्यो। त्यो अपराध भनेको छुट्टै कुरो थियो अब, किनभने कि चाहिँ त्यतिखेर टिकट दिनुहुन्थेन। त्यसैले यसलाई मैले त्यति ठुलो कुरा हेरेको छैन। उसको आपराधिक क्षेत्रलाई चाहिँ हामीले छुट्टै अनुसन्धान गरेर कारबाही गर्ने छुट्टो अदालत छँदैछ। अदालतको बारेमा त्यसरी नभनौँ, यो सामान्य कुरा हो। त्यतिखेरै शपथ ग्रहण गराउनु पर्थ्यो र त्यतिखेरै उसलाई चाहिँ सांसदको लोगो दिने पर्थ्यो।
प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको प्रमुख आतिथ्यमा बालविवाह विरुद्धको बृहत संकल्प सभा कार्यक्रम रौतहटमा सम्पन्न भएको छ। गौर नगरपालिकाको सक्रियता र समुदाय प्रहरी साझेदारी अन्तर्गत भएको उक्त कार्यक्रममा प्रहरी महानिरीक्षक खनालले संकल्प प्रस्ताव वाचन गर्नुभएको थियो। त्यसपछि उपस्थित सम्पूर्ण महानुभावहरूले बाल विवाह विरुद्धको अभियानमा लाग्ने प्रतिबद्धता व्यक्त गरेपछि उक्त संकल्प प्रस्ताव पास भएको थियो। सो अवसरमा प्रहरी महानिरीक्षक खनालले 20 वर्ष अगाडि विवाह गर्नु अपराध र मानव अधिकार हननको साथै शारीरिक, मानसिक, आर्थिक, सामाजिक, सांस्कृतिक र स्वास्थ्यको दृष्टिकोणले नराम्रो भएको उल्लेख गर्दै यस विरुद्धको अभियानलाई सामाजिक आन्दोलनकै रूपमा लिएर जानुपर्ने बताउनुभयो।
भविष्यका कर्णधार बालबालिकाको राष्ट्र र समुदाय निर्माणमा ठूलो भूमिका हुने भएकोले भविष्य बिगार्ने बालविवाह नगर्न अनुरोध गर्दै जो कोही पनि संलग्न भएमा प्रहरीले सक्रियतापूर्वक कानुनी कारवाही गर्ने उहाँले बताउनुभयो। गौरबाट सुरु भएको बालविवाह विरुद्धको अभियान देशभरि पुर्याइने उल्लेख गर्दै प्रहरी महानिरीक्षक खनालले यसका लागि स्थानीय सरकार, विभिन्न सङ्घ संस्था लगायत नागरिक समाजको सक्रिय सहभागिता हुनुपर्नेमा जोड दिनुभयो। कार्यक्रमलाई नेपाल प्रहरीको भरपूर सहयोग रहने प्रतिबद्धता समेत उहाँले व्यक्त गर्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। इटलीका लागि उत्तर कोरियाली राजदूत बेपत्ता भएका छन्।
दक्षिण कोरियाली गुप्तचर निकायका अधिकारीले इटलीमा कार्यरत उत्तर कोरियाली राजदूत जो सोङ गिल बेपत्ता भएको जनाएको हो। गुप्तचर निकायले राजदूत बेपत्ता भएको सार्वजनिक गरेपछि दक्षिण कोरियाले राजदूत एक महिनादेखि नै बेपत्ता भएको जनाएको छ। यसैबीच इटलीको विदेश मन्त्रालयले उत्तर कोरियाका उच्च कूटनीतिज्ञले शरण मागेको बारे कुनै जानकारी नरहेको जनाएको छ। सन् 2016मा थाए योक होले आफ्नो पदबाट राजीनामा दिएका थिए र उनी आफ्नो परिवारसहित दक्षिण कोरिया गएका थिए। त्यसबेला थाए योकको यो कदमलाई किम जोङ र उनको शासनका विरुद्ध भनिएको थियो।
प्रथम एभरेस्ट राष्ट्रिय खुला तेक्वान्दो प्रतियोगिताको उपाधि नेपाली सेनाले हात पारेको छ। ललितपुरमा सम्पन्न खेलमा सेनाले 19 स्वर्ण, 18 रजत र 10 काँस्य पदक सहित पहिलो भएको हो। उपाधिसँगै नेपाली सेनाले 1 लाख रुपैयाँ, ट्रफी र मेडल प्राप्त गरेको छ। त्यस्तै 18 स्वर्ण, 5 रजत र 7 काँस्य सहित सीता पाइला डोजाङ द्वितीय भएको छ भने 5 स्वर्ण र 4 रजत सहित टिम कोटेश्वर तृतीय भएको छ। द्वितीय र तृतीय टिमले क्रमशः 50 र 25,000 सहित ट्रफी र मेडल प्राप्त गरे। प्रतियोगितामा बेस्ट प्लेयर पुरुषतर्फ बाराका सुदीप नेपाली र महिलातर्फ कोटेश्वरका सुस्मिता तामाङले हात पारिन्। उनीहरूले जनही 10-10 हजार रुपियाँ प्राप्त गरे। त्यस्तै बेस्ट रेफ्री सुरेन्द्र खड्गी घोषित भए। उनले पनि रु 10,000 प्राप्त गरे। प्रतियोगिताको अनुशासित टिमको उपाधि मारिया मान्टेसोरी बुटवलले हात पार्यो। प्रतियोगितामा 1202 खेलाडी सहभागी थिए। प्रतियोगिता एभरेस्ट वर्ल्ड क्लास तेक्वान्दोको नेपाल शाखाको आयोजनामा भएको थियो। नाइस न्युज अपडेटको अन्तमा प्रमुख समाचार पुनः एकपटक। वाइट बडी प्रकरणमा मुछिएका सुगत रत्न कंसकारलाई उनकै कार्यकक्षमा कालो मोसो, अनुसन्धान जारी रहेको प्रहरीको भनाई। वाइट बडी खरिद प्रकरणको अनियमिततामा संसदीय उपसमितिले तयार गरेको प्रतिवेदन पारित हुन सकेन। सत्ता पक्षले नै बचाउ गरेपछि सोमबारसम्मका लागि सचिवालयलाई संशोधनको जिम्मा दिइयो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसद्वारा पर्यटन मन्त्री अधिकारीको राजीनामा माग, कारबाही गर्नुको साटो आलटाल गरेको भन्दै चर्को आलोचना। राष्ट्रिय सभाको बैठकद्वारा कर्मचारी समायोजन अध्यादेश बहुमतले स्वीकृत। राष्ट्रिय सभाको अर्को बैठक पुस 25 गते बस्ने। र प्रथम एभरेस्ट राष्ट्रिय खुला तेक्वान्दो प्रतियोगिताको उपाधि नेपाली सेनालाई। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।